नमस्कार, म गम प्रसाद गुरुङ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि म नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार। मलाई रुख चिन्हमा भोट हालेर विजय गराइदिनु हुन म समस्त मतदाताहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। विशेषतः मैले समुदायमा काम गरेको छु। म विशेष गरेर छुवाछुत विरुद्धको अभियानमा छु। म विशेष गरेर युवाहरूलाई स्वरोजगार रहेर नेपालमै कसरी रहन सक्छ भन्ने कुरो अभियानमा छु र म स्थानीय स्रोत साधन र कृषिलाई कसरी प्रविधिसँग जोडेर निर्यातमूलक बनाउन सकिन्छ भन्ने अभियानमा छु र विशेष गरेर पूर्वाधारहरूलाई सडक, सिँचाइ, त्यस्तै बत्ती, बिजुली बत्ती र यो सञ्चार क्षेत्रलाई कसरी उत्पादनसँग जोड्न सकिन्छ भन्ने कुरोमा म लागिरहेको छु र विशेष गरेर नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन लागि हाम्रै आफ्नै उत्पादनसँग बजारसँग कसरी जोड्न सकिन्छ र हामीले साना साना काम गरेर पनि ठुलो परिणाम दिन सक्छौँ, राज्यलाई मुलुकलाई योगदान दिन सक्छौँ जस्तो लाग्छ। त्यसकारण म युवा पुस्तालाई विशेष गरेर अब आफ्नो माटोलाई चिनौँ, उर्वर बनाऊ र आफ्नो मुलुकलाई समृद्ध बनाउनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यिनै कुरालाई लिएर म सदनमा कुरो उठाउने छु। हामीसँग धेरै गर्न चाहेर पनि धेरै समस्याहरू छन्, ती हामीले कतिपय ऐन कानुनहरू संशोधन गर्नुपर्ने छ, कतिपय ऐन कानुनलाई परिमार्जन गर्नुपर्ने छ। तिनलाई थप परिष्कृत बनाउनको लागि मेरो चाहिँ सदनमा आवाज उठाउने छु। विशेष गरेर जेनजी भनेको त मलाई के लाग्छ, एउटा पुस्ताको कुरा हो, मेरो छोरा छोरी हो। आफ्नो छोराछोरीकोले असन्तुष्टि जनाउँदाखेरि हाम्रो बाआमाले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यस कारण जेनजी आन्दोलनलाई मैले स्वाभाविक रूपमा लिएको छु र उहाँले उठाउनु भएको भ्रष्टाचार विरुद्धको जुन मुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल र सुशासनको कुरा गर्नुभएको छ, त्यसलाई चाहिँ दुईवटा किसिमले गर्न सकिन्छ। एउटा कुरा अहिलेको राष्ट्रिय परिचय पत्रलाई ब्याङ्क खातालाई जोड्ने र त्यसमा चाहिँ यो मालपोत हामीसँग रहेको लाल पूर्जालाई त्यहाँ जोड्ने बित्तिकै हामीले धेरै आधाभन्दा बढी चाहिँ त्यसले काम गर्न सक्छ जस्तो लाग्छ। र दोस्रो कुरा हामीले त्यो अख्तियार दुरुपयोग आयोगलाई थप परिष्कृत र थप सशक्त बनायो र राज्यलाई त्यो राजनीतिकरणबाट पृथक राख्न सक्यो भने त्यसले चाहिँ कारबाहीलाई अझ मजबुत बनाउन सकिन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ सुशासनको सवालमा मलाई के लाग्छ भने आफूसँग रहेको कुनै पनि डकुमेन्टहरू इन्ट्री गर्ने बित्तिकै कम्प्युटराइज यो डिजिटलाइज गर्ने त्यो सिस्टममा हाल्ने बित्तिकै त्यसले हेर्छ, प्रोसेसिङ गर्छ अनि अवश्य उनले पाउने पनि सेवा तुरुन्तै पाउने कि। अहिले यो कोठा 1 नम्बर कोठामा जाऊ, 2 नम्बर कोठामा जाऊ, 3 नम्बर कोठामा झन्झटिलो छ, ढिलासुस्ती छ, त्यसलाई चाहिँ यसले मिनिमाइज गर्न सक्छ र नेपाललाई चाहिँ सुशासनको क्षेत्रमा डिजिटल शासनको व्यवस्था गर्न सकियो भने अझ परिष्कृत गर्न सकिन्छ जस्तो लाग्छ।
नेपाली काङ्ग्रेसमा आस्था राख्ने केही कार्यकर्ताहरू, जेनजी युवाहरू भनौँ न, धेरै चाहिँ अहिले अरू नयाँ शक्तिका नारा लिएर अगाडि बढिरहेछन्। नेपाली काङ्ग्रेसमै फिर्ता हुन र नेपाली काङ्ग्रेसमा भोट हाल्नका लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ त्यो?
हजुर, यस्तो हुन्छ। वास्तवमा के हो भने नयाँ पुस्ताले एउटा कुरो नयाँ पुस्ताले कुरो उठाएका छन्। एक थरीले सुन्दै सुन्दैन, सुन्नै हुँदैन भन्ने एक थरीका छन्। एक थरीको कुरा चाहिँ के छ भने होइन, त्यसलाई चाहिँ प्रभाव गरेर ठुल्ठुलो कुरो गरेर त्यसलाई चाहिँ फाइदा उठाउने काम गरेका छन्। जेनजी पुस्ताले उठाएको भ्रष्टाचार मुक्त नेपाल र सुशासनको सवालमा हामी साथ रहन्छौँ र नेपाली काङ्ग्रेसले आफूलाई सुधारेको छ, हामी सुध्रेका छौँ। अब नेपाललाई सुधारेर लैजानुलाई जेनजी पुस्ताको साथसाथमा रहन र यहाँलाई साथैमा लिएर देशलाई सुधार्न र देशलाई बदल्न हामी तयार छौँ।